नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। नेसपा नयाँ शक्ति अर्थात् नेपाल समाजवादी पार्टी नयाँ शक्तिले भर्खरै आफ्नो पहिलो महाधिवेशन सम्पन्न गरेर नयाँ नेतृत्व चुनेको छ र महाधिवेशन सँगसँगै उसले विभिन्न 13वटा प्रस्ताव पनि पारित गरेको छ। अहिले पछिल्लो समय मुलुकमा दलहरूप्रति देखिएको एक हदसम्मको नैराश्यता, दलहरूको व्यवहार र आचरणमा नागरिकको बढ्दो वितृष्णा, यी यावत बीच नागरिकमा एक किसिमको असन्तुष्टि चुलिरहँदाखेरि नेसपाले पारित गरेका 13वटा प्रस्ताव अनि अहिले नागरिक तहमा देखिएको एक किसिमको यो नैराश्यता अनि पछिल्लो समयमा विभिन्न नाममा हुने प्रदर्शन, यी सबै कुराहरूलाई जोडेर आज म संवाद गर्दैछु र यसका लागि आज मसँग हुनुहुन्छ नेसपा नयाँ शक्तिका नवनिर्वाचित कोषाध्यक्ष हरि रिजाल। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद धन्यवाद,
अब सुरुमा चाहिँ बधाई, होइन, यहाँ एउटा निर्वाचित कोषाध्यक्ष हुनुभएको छ, यसको लागि बधाई छ।
thank you sir, धेरै धेरै धन्यवाद।
अब सुरुमा चाहिँ यहाँहरू एउटा नयाँ शक्तिको नाम चाहिँ छँदैछ, झुन्ड्याइराख्नु नै भएको छ। यद्यपि त्यो नयाँ शक्ति जुन एउटा उत्साह, जुन एउटा चाहिँ तरङ्ग, जुन एउटा माहौलमा त्यो स्थापित भएको थियो, विभिन्न पत्र पत्रिकाहरूमा त्यसको चाहिँ ब्यानर, ज्याकेट, एडदेखि लिएर त्यो सम्झन्छु म, त्यो नयाँ शक्तिको मोह चाहिँ अझै पनि डाक्टर बाबुरामलाई रहेछ, होइन?
एकदम झुन्डाइराखेको होइन, पहिलो कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु, नयाँ शक्ति नै हो हामी, त्यो झुन्डाएको भन्ने कुरा होइन, करिब 10 वर्ष पुग्दैछ।
72 साल 10 वर्ष त हुन लाग्यो।
आजसम्म पनि हाम्रो प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनमा आइपुग्दाखेरि त्यसलाई हामीले संस्थागत गर्न सफल भएका छौँ। सफल मात्रै भएका छैनौँ, संस्थागत मात्रै गर्न सकेका छैनौँ, नेपाली राजनीतिमा एउटा राजनीतिक क्रमभङ्ग पनि गरेर आएका छौँ।
त्यो चाहिँ कस्तो क्रमभङ्ग भनेको?
त्यो हामी पहिलो पटक नेपालको पोलिटिक्समा नेपालका राजनीतिक पुराना राजनीतिक दलहरूलाई समेत झापड दिएका छौँ। हाम्रो अहिले नवनिर्वाचित हाम्रो केन्द्रीय समितिमा पूर्ण समानुपातिक समावेशी प्रतिनिधित्वसहित यसलाई चाहिँ एउटा पूर्ण लोकतान्त्रिक उन्नत लोकतान्त्रिक पद्धतिबाट प्रत्यक्ष लोकतन्त्रको अभ्यास गरेर हाम्रो टिम, हाम्रो केन्द्रीय समितिको अहिले चाहिँ निर्वाचन भएर हामी आएका छौँ।
तर यति तर
यसले दुई तिनवटा कुरा नेपाली संविधानले अङ्गीकार गरेका हाम्रा क्लस्टरहरूलाई समेत त्यहाँभित्र पनि हामीले महिला, दलित त्यो प्रतिबिम्बित होइन, पुरै महिलामा 33% कम्प्लिट, 33% महिलाहरूको प्रतिनिधित्व छ।
त्यो प्रतिबिम्बित छ त्यहाँ, तपाईँले भनेको युवाको क्लस्टरमा त्यस्तै छ, होइन?
क्लस्टर युवाहरूको 20% हाम्रो पार्टीको विधानले अङ्गीकार गरेको 20% युवाहरूको, युवाभित्र पनि पुरुषभित्र पनि युवा 40 मुनिको, महिला खुल्ला, पुरुष खुल्ला, यसरी प्रदेश प्रदेशबाट हामीले दुई दुईजनालाई हामीले चाहिँ खुल्ला प्रतिस्पर्धाबाट ल्याएर प्रदेशवाइज ल्याएका छौँ। त्यसमा पनि सबै महिला र पुरुष मिलाएर ल्याएका छौँ। दलित, जनजाति, अल्पसङ्ख्यक, मुस्लिम सबै जनजातिहरूको, आदिवासी जनजातिहरूको सबैको चाहिँ समानुपातिक प्रतिनिधित्व भएको एउटा पूर्ण चाहिँ एउटा चाहिँ तपाईँको उन्नत लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित यो नेपाली राजनीतिक दलहरूमध्येको पहिलो राजनीतिक दल हो एउटा। दोस्रो, हामीले अर्को के गर्यौँ भने आजसम्म पुराना राजनीतिक दलहरूका नेताहरूले आफ्नो पार्टीको युवासित चुनाव लड्ने न युवाले आँट गर्छन् न चाहिँ नेताले चाहिँ शीर्ष नेताले स्वीकार्छ। तर हाम्रो पार्टीले पहिलोपटक डाक्टर बाबुराम भट्टराई आफ्नो छोरा पुस्तासँग होइन, छोराभन्दा एउटा विद्यार्थी नेतासित, निवर्तमान अध्यक्षसित चुनाव सौहार्दपूर्ण रूपमा चुनाव लडेर
विद्यार्थी नेतासँग फेरि प्रतिनिधिहरूले चाहिँ उहाँलाई नै जिताइदियो फेरि।
अनि जित, अब त्यो अब एउटा स्वाभाविक छ, तर उहाँ चाहिँ यो मान्छेले भने यो के हो होइन, यो त एकदम अनेस्टली यो चाहिँ तपाईँको एउटा प्रक्रियामा नेत्र चापागाईजीले आँट गर्नुभएको, डाक्टर बाबुराम भट्टराईले उहाँलाई स्वीकार गरेर हामी गयौँ र निर्वाचनमा चाहिँ उहाँ लडेर आउनु भएको छ। एउटा त्यो नेपाली राजनीतिमा आज चाहिँ देउपा, ओली, प्रचण्डहरूले त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न र उहाँहरूभित्रका उहाँका पार्टीभित्रका युवा नेताहरूले त्यो आँट गर्नुहुन्छ कि गर्नुहुन्न, एउटा कुरा भयो।
हरिश,
दोस्रो कुरा, हामीले हाम्रो यो चाहिँ तपाईँको के मानक स्थापित गऱ्यौँ भन्दाखेरि नो भोटको होइन, एउटा चाहिँ हामीले हाम्रो मतपत्रमा नो भोटको अवधारणासहित मतपत्रमै नो भोट लेखा गरेर हामी अध्यक्ष लगायत नो भोट गरेर साथीहरू आउनुभयो। नो भोटको मान्यता हामीले चाहिँ स्थापित गऱ्यौँ, जो 21औँ शताब्दीका उन्नत लोकतन्त्रका आयामभित्र पर्छन्।
अथवा प्रतिनिधिले भोट दिन चाहन्न भन्ने
म दुइटै उम्मेदवारलाई मन पराउँदैन, म नेत्र चापागाईलाई बाबुरामलाई पनि मन पराउँदैन, हरि रिजाल र चाहिँ श्रीकृष्ण दुइटै मेरो लागि उपयुक्त पात्र होइन भन्न पायो। हरि रिजाललाई पनि भोट हाल्न
त्यो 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 किसिमको भोट पनि खस्यो,
किन नखस्ने, त्यसको 10% भोट छ त्यहाँ, अरूमा अध्यक्षमा चाहिँ 5वटा भोट छन् त्यस्ता नो भोट।
नो भोट।
अनि यो खालको उन्नत प्रकारको एउटा 21औँ शताब्दीको लोकतन्त्रका नयाँ आयामहरूका मानकहरू हामीले स्थापित गऱ्यौँ। एउटा तेस्रो कुरा हामीले भन्दै गर्दै आएको हाम्रा प्रवासमा रहेका, विदेशमा रहेका पचासौँ लाख युवाहरू, नेपाली नागरिकहरू हाम्रो मूल प्रवाहबाट, राजनीतिको मूल प्रवाहबाट उनीहरूको रेमिटान्स चाहिँ चल्ने, उनीहरूको रेमिटान्सले यो देशको चाहिँ तपाईँको चाहिँ राज्य सत्ता चल्ने, देशका चाहिँ मन्त्री सांसदहरू र चाहिँ ब्युरोक्राट्सका कर्मचारीहरूले चाहिँ यसको तलब खाने, तर उनीहरूको भोट नचल्ने। र हाम्रो सुरुदेखिकै मुद्दा नयाँ शक्ति स्थापनादेखि नै विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने हाम्रो नारा हो। त्यसलाई पनि हामीले हाम्रो पार्टीमा अहिले महाधिवेशनबाट स्थापित गरेर आएका छौँ।
भनेको विदेशबाट भोट हाले,
58जना विदेशका प्रतिनिधिहरूलाई, छानिएका प्रतिनिधिहरूलाई अनलाइन सिस्टमबाट भोटिङ गरेर 57जना हाम्रा पार्टीका युरोप, अमेरिका, मिडल इस्टमा भएका चाहिँ हाम्रा पार्टीका प्रतिनिधिहरूले अनलाइन भोटिङ सिस्टम गरेर भोट गर्नुभयो।
अधिवेशनमा सहभागिता जनाउनु भयो।
महाधिवेशनमा उहाँहरूले निर्वाचनमा, प्रत्यक्ष निर्वाचनमा सहभागी गर्नुभयो।
हरि सर तपाईँ
यसरी हामीले यो नेपाली राजनीतिमा ऐतिहासिक एउटा चाहिँ काम गरेर नेपालको राजनीतिलाई पुनर्गठनको दिशामा डोराउने काम डाक्टर बाबुराम भट्टराईको नेतृत्वको नयाँ शक्तिले एउटा स्थापित गरेर अगाडि बढेको छ।
ओके, तपाईँ 2072 सालदेखि नयाँ शक्तिमा जोडिँदै आउनुभयो होइन? त्यसबिचमा नयाँ शक्ति कहाँ कहाँ पुग्यो, को कोसँग मिल्यो, फेरि कता पुग्यो, अहिले आएर नयाँ शक्तिलाई पछाडि राखेर नेसपाको नाममा तपाईँहरू पहिलो महाधिवेशन मार्फत अब राजनीतिमा अगाडि बढिराख्नु भएको छ। धेरैले सोधेको प्रश्न होला सायद, यो पनि तपाईँले सामना पनि गर्नुभयो होला। अब डाक्टर बाबुराम भट्टराई पछाडि चाहिँ नेसपाको नेतृत्व को होला, उहाँले उत्तराधिकारी नै बनाउनु भएको रहेनछ भन्ने हिसाबका कोणबाट पनि प्रश्नहरू उठिराखेका छन्। तपाईँहरू मध्येमा त्यो भोलि नेतृत्वको सङ्कट, नेतृत्वको खडेरी
एकदम महत्त्वपूर्ण प्रश्न यहाँका लागि धन्यवाद दिन चाहन्छु। डाक्टर बाबुराम भट्टराईको पछाडिको नेतृत्वको सङ्कट छैन पहिलो कुरा। धेरै डाक्टर बाबुराम भट्टराई जस्ता धेरै युवाहरू नेतृत्वका लागि चाहिँ तयार हुनुहुन्छ र डाक्टर बाबुराम भट्टराई अहिले नै यो नेतृत्व सम्हाल्नलाई उहाँले आग्रह गर्नु पनि भएको थियो। तर एउटा प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन, पार्टी गठन पछिको प्रथम एउटा राष्ट्रिय महाधिवेशन भएको हुनाले यसलाई संस्थागत रूपमा डाक्टर बाबुराम भट्टराईलाई एकपटक एउटा चाहिँ अध्यक्ष, निर्वाचित अध्यक्षको रूपमा हामीले चाहिँ केही समय जानुपर्छ भन्ने पार्टी केन्द्रीय समितिको पार्टी केन्द्रीय समितिको निर्णयअनुसार हामीले आग्रह गरेर हाम्रो आग्रहलाई स्वीकार गरेर अहिले अध्यक्षको जिम्मेवारी लिइरहनु भएको छ।
अधिकांश प्रतिनिधिको त्यो रह्यो
होइन भने उहाँले वैचारिक राजनीतिक काम गर्ने, संरक्षकत्वको भूमिका निर्वाह गर्ने, पार्टीको एउटा चाहिँ एउटा कमान्ड, एउटा पोलिटिकल कमान्ड सम्हाल्ने, तर कार्यकारिणी अध्यक्षको जिम्मेवारी युवाले लिनुपर्छ भन्ने उहाँको भित्री मनसाय, भित्रीदेखि नै उहाँको त्यो मन थियो र अहिले पनि त्यो हामीलाई धेरै पटक आग्रह गर्नुभएको थियो र हामी तयार पनि नभएको होइन। त्यस कारण अहिले पनि यो नयाँ युगको नयाँ कार्यभार, वैकल्पिक राजनीतिको औचित्य र आधार भन्ने जुन हाम्रो कार्यदिशा पारित गरेका छौँ, यसलाई बोकेर यसको नेतृत्व गर्न सक्ने हामी धेरै त्यहाँभित्र धेरै युवाहरू छौँ र धेरै साथीहरू सक्षम हुनुहुन्छ र नेतृत्व बाबुराम पछाडिको नेतृत्वको सङ्कट त्यो चाहिँ त्यस्तो लाग्दैन। पुराना राजनीतिक दलहरूलाई के लाग्छ भने आफू बाँचुन्जेल आफू बाहेक अरू कसैलाई सक्दैन भन्ने त्यो पुरानो राजनीतिक संस्कार हो।
भनेको दोस्रो महाधिवेशनमा नयाँ नेतृत्व आउँछ, त्यो बुझ्दा हुन्छ।
एकदम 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 तपाईँलाई म यो सार्वजनिक रूपमा यो चाहिँ तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु, डाक्टर बाबुराम भट्टराई 5 वर्षपछिको महाधिवेशनमा उहाँ पुनः अध्यक्ष हुनुहुन्न, हामीले बनाउँदैन उहाँलाई।
अब
उहाँलाई हामीले ठुलो एउटा चाहिँ नयाँ ठुलो स्पेसमा एउटा वैचारिक राजनीतिक एउटा नयाँ दुनियाँलाई एउटा वैचारिक सङ्कटको अवस्थामा संसारलाई नै एउटा नयाँ वैकल्पिक एउटा शक्ति, एउटा नयाँ दर्शन विचारको चाहिँ दिशाबोध गर्नुपर्छ भन्ने लाइनमा डाक्टर साहब हुनुहुन्छ र त्यस कारण हामीले उहाँलाई खुम्चाएर एउटा पार्टीको सामान्य एउटा पार्टीको होइन 1 लाख एउटा चाहिँ 50,000 1 लाख पार्टी सदस्यको मात्रै अध्यक्ष बनाउन चाहन्नौँ।
अध्यक्षमा मात्रै सीमित गर्नुहुन्न।
उहाँलाई हामीले नयाँ एउटा चाहिँ नयाँ युगको एउटा नायक बनाउन चाहन्छौँ।
अब तपाईँहरू नयाँ शक्ति आउँदाखेरि एउटा म सम्झन्छु 500लाई जबरजस्त उठाउनु भएको थियो तपाईँहरूले, त्यो 500 त्यो हरायो भन्छन् त,
अहिले पनि हामी 500कै जगमा होइन, यो हामीलाई नबुझेको अथवा नेपाली राजनीतिको पूर्वाग्रही सोच, एउटा चाहिँ पूर्वाग्रही मनोविज्ञान भन्ने लाग्छ मलाई। डाक्टर बाबुराम भट्टराई अघि तपाईँले अलिकति भूमिका बाँध्दै हुनुहुन्थ्यो, हामी कहीँ कता कता के के भन्नुभयो होइन, हामी कहीँ कतै होइन, जे नयाँ शक्तिको आधार तत्त्व हो 500कै हामी चाहिँ जगमा 500लाई नै आत्मसात गरेर 500कै मूल्य र मान्यतामा हामीले बिचमा केही स्टेपहरू, केही बाटाहरू, घुम्तीहरू होइन, अलि चाहिँ यताबाट जाउँ कि यताबाट जाउँ कि कसरी जाँदाखेरि अलिकति होइन, अनि अलमल होइन, बाटाहरू अलिकति फरक लिन खोजेकै हो, स्टेपहरू केही हामीले स्टेपहरू प्रयोगहरू गर्नु, राजनीति पनि एउटा प्रयोग हो।
अलमल भयो।
त्यसकारण कुनै पनि नयाँ चिजको प्रयोग, नयाँ चिजको विकास भनेको त्यो सोचे जस्तो अनि फेरि सिधा सिधा रेखाबाट जाँदैन, यो अलिकति बाङ्गो टिङ्गो रेखाबाट जाने भएको हुँदाखेरि हाम्रा यो 9 वर्षे अनुभवहरू केही पुराना शक्तिहरूलाई एउटा हाम्रा विचार एजेन्डासित सहमत हुने शक्तिहरूलाई वैचारिक हिसाबले चाहिँ एउटा ध्रुवीकरण गरेर जाउँ, एकाग्र गरेर जाउँ भन्ने पनि हाम्रो मान्यता एउटा मनसाय, पवित्र मनसाय थियो। यस्ता केही कारणहरूले गर्दा हामी केही अलमल भए जस्तो, अलिकति चाहिँ तलमाथि भए जस्तो भए पनि वैचारिक, राजनीतिक र चाहिँ 500को जुन हाम्रो सहार हो त्योबाट कहिले पनि हामी पछाडि हटेका छैनौँ र हाम्रो हटेको पनि छैन। हिजो 500 तपाईँले आज पनि हेर्नुहोस्, बिचमा हाम्रो नेसपा, नयाँ शक्ति, समाजवादी पार्टी, जसपा, नेसपा र नेसपा नयाँ शक्तिसम्म आउँदाखेरि गाता मात्रै हाम्रा बाहिरका बदलिएका हुन्, भित्रको हाम्रो राजनीतिक, वैचारिक होइन सैद्धान्तिक पक्षमा कुनै पनि फेरबदल भएको छैन र त्यहीसित मिल्ने शक्तिहरूसित मात्रै हाम्रो एकता, ध्रुवीकरण, रूपान्तरणको कार्यक्रम अगाडि बढेका हुन्।
हरि सर
रूपान्तरण गर्न नसकिने साथीहरू, रूपान्तरण हुन नचाहने साथीहरू, शक्तिहरूसँग अब हामीले सम्बन्ध विच्छेद गरेर नयाँ ढङ्गले एउटा यसलाई अहिले ऐतिहासिक रूपमै एउटा चाहिँ महाधिवेशन गरेर विचारलाई, पार्टीलाई, सङ्गठनलाई संस्थागत गरेर अगाडि बढेका छौँ।
हरि सर तपाईँ अब 72 सालदेखि नयाँ शक्तिसँग जोडिँदै आउनुभयो होइन, त्यति बेलाको एक किसिमको उत्साह, त्यति बेलाको एक किसिमको मानिसहरूको सहभागिता, अपेक्षा नै भनौँ, त्यो अहिले यो 8-9 वर्षमा धेरै कमजोर भयो। जो हिजो उहाँसँगै थिए तिनीहरू पनि छैनन्, जो हिजो उहाँकै भान्सामा सँगै हुन्थे, बेडरुमसम्म पुग्थे, ती मानिसहरू पनि अहिले उहाँका साथमा छैनन्। उहाँकै कारणले सांसद बनेका, उहाँकै कारणले मन्त्री बनेका मानिसहरू पनि उहाँसँग छैनन्। यो त यथार्थ हो नि। डाक्टर बाबुराम भट्टराईको राजनीतिको नियति भन्नुहोस्, जे भन्नुहोस्,
एकदम अब यो यसको दोष
डाक्टर बाबुराम भट्टराई अध्ययनमा अब्बल, कुनै शङ्का छैन, तर राजनीतिमा यति कमजोर मानिसको पछाडि तपाईँहरू जस्तो युवा, तपाईँ त एक किसिमको व्यवसाय गरेर अगाडि बढिरहेको व्यक्ति किन पछि लागिराख्नु भएको छ?
पहिलो कुरा राजनीतिमा कमजोर भन्ने कुरा केलाई बलियो भन्ने, म तपाईँको पहिलो कुरा म त्यसलाई मान्न चाहँदैन, त्यसलाई स्वीकार गर्दैन कि मैले डाक्टर बाबुराम भट्टराई तपाईँले भनेकै शब्द दोहोऱ्याउँदै डाक्टर बाबुराम भट्टराईसँग किचन सम्बन्ध भएका चाहिँ सँगै बेडरुमसम्म भएकै मान्छेहरू जसलाई बाबुरामले चाहिँ मन्त्री बनाए, सांसद बनाए अथवा विभिन्न चाहिँ एउटा उनीहरूको मान मर्यादामा चाहिँ अगाडि बढाइदिए, ती मान्छेहरू छैनन्।
कमजोर यस अर्थमा कि जो आफ्ना व्यक्ति त छैनन्
त्यसको दोष बाबुराम हो कि ती छोड्ने मान्छेहरू हो?
होइन, त्यो होइन, त्यसलाई इन्ट्याक्ट गर्न सक्नु भएन कि, त्यहाँ मिलाउन सक्नु भएन कि
यो प्रश्न होइन, यो यसको दोष बाबुराम कसरी हुनसक्छ? बाबुरामको पवित्र मनसाय, डाक्टर बाबुरामको होइन डाक्टर बाबुराम भट्टराईको पवित्र मनसाय, डाक्टर बाबुराम भट्टराईको पवित्र मनसाय माथिको त्यो त धोका होला नि त। बाबुराम भट्टराईको चाहिँ सदा सहायताप्रतिको धोका होला नि त, विश्वासमाथिको धोका होला नि त। बाबुरामले जसलाई जसलाई विश्वास गरेर उहाँहरूलाई चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्न चाहिँ जिम्मा दिनुभयो, उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ त्यो पद लोलुपता, महत्त्वाकांक्षा, व्यक्तिगत चाहिँ तपाईँको अवसरवादी चरित्रका कारणले बाबुरामलाई छोड्नुभयो। उहाँहरू लामो यात्रा गर्न चाहनु भएन।
भनेको त्यति बेलामा बाबुरामजी डाक्टर
एउटा कुनै पनि नयाँ पार्टी भनेको त नयाँ शक्ति, नयाँ पार्टी भनेको त नयाँ विचारसहितको नयाँ पार्टी, वैकल्पिक पार्टी भनेको र हाम्रो जस्तो नेपालमा जहाँ गरिबी, बेरोजगारी र अशिक्षाको चाहिँ भुमरीमा दुष्चक्रमा हामी परेका छौँ, त्यस्तो ठाउँमा नयाँ बिउ, नयाँ विचार, नयाँ दर्शन अगाडि बढ्ने एकदम रातारात त त्यो सम्भव थिएन। केही समय यसले त लिन्थ्यो। राजनीतिमा धैर्यता नभएका अवसरवादी साथीहरू, चरित्र बोकेका साथीहरू डाक्टर बाबुरामसँग फाइदा लिनुभयो, लिउँदासम्म अब फाइदा हुन्न भन्ने बेला भयो महसुस गरेपछि उहाँहरू भाग्नुभयो। त्यसकारण त्यसको दोष बाबुराम होइन नि, हो होइन, मान्छेको निधारमा त केही लेखा हुन्न नि त।
भनेको डाक्टर बाबुराम भट्टराईले मान्छे चिन्नु भएन, मान्छे चिन्नु भएन हो त्यसो भने।
तत्काल तत्समयमा त चाहिँ एउटा त्यो वस्तुस्थितिको मूल्याङ्कन र परिस्थितिको मूल्याङ्कन गरेर जिम्मेवारी दिने हो। अब म अहिले चाहिँ भोलि बेइमान हुन्छु भन्ने कुरा कसलाई थाहा हुन्छ?
रिजाल यो भनेको त मान्छेको चरित्रको, यो त चरित्रको राजनीतिक नैतिक मूल्य मान्यता र चरित्रसित जोडिया विषय हो।
किन उहाँसँग चाहिँ यस्तै मान्छे मात्रै जोडिन्छ नि त?
त्यसकारण बाबुरामको यसमा दोष छैन र बाबुराम राजनीतिमा कमजोर पात्र भन्ने कुरा त्यो गलत कुरा हो। बाबुराम मात्रै एउटा यस्तो पात्र हो जो राजनीतिमा सबभन्दा अब्बल छ, सबभन्दा बलियो पात्र हो र चाहिँ जसले यो देशलाई हिजोदेखि आजसम्म तपाईँले चाहे 62 63 आन्दोलन 10 वर्ष जनयुद्धको जगदेखि यहाँसम्म आइपुग्दा शान्ति र संविधानको प्रक्रियामा ल्याउने पात्र पनि डाक्टर बाबुराम भट्टराई र आज पनि यो देश बाबुरामकै एजेन्डाका वरिपरि घुमिरहेछ। हामीले चाहिँ 72 सालमा यो चाहिँ शासकीय स्वरूपका कुरा उठाउँदा प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति प्रणालीमा जानुपर्छ, यो पूर्ण समानुपातिक चाहिँ संसदमा बनाउनुपर्छ, मन्त्रीहरू चाहिँ तपाईँको सांसदबाट बनाउने होइन, विज्ञबाट मन्त्री बनाउने होइन, मुख्यमन्त्रीहरू प्रत्यक्ष निर्वाचित भएर आउने, यो प्रदेश प्रमुखहरू चाहिँ यो जरुरी छैन भन्ने एजेन्डा जुन ल्यायौँ र प्रदेशलाई पनि प्रदेश सभासद पनि पूर्ण समानुपातिक तर प्रत्यक्ष मतलब चाहिँ दलितको बिचमा दलित प्रतिस्पर्धा, आदिवासी जनजातिको प्रतिस्पर्धा, महिला यसरी गर्ने भनेर जुन हामीले एजेन्डा ल्यायौँ। आज त हरेक राजनीतिक दलका व्यक्तिगत रूपमा कुरा गर्नुभयो भने प्रत्येक राजनीतिक दल, काङ्ग्रेस कम्युनिस्ट भन्ने सबै पुराना राजनीतिक दलभित्र पनि के कुरा आइसक्यो भन्दाखेरि यो अस्थिर जुन छ नि 3-3 महिनामा सरकार, 6-6 महिनामा सरकार विघटन र चाहिँ गठनको हिसाबले त नेपाली जनतालाई त यसले विकास र समृद्धिको बाटो भन्दा पनि यिनीहरूको सत्ताको लुचाचोडीमै हामी अल्मलिरहने भयो नि त।
होइन, मैले भने नि,
यसको दोष भनेको त हाम्रो शासकीय स्वरूप हो नि त, हाम्रो निर्वाचन प्रणाली हो नि त। त्यसकारण डाक्टर बाबुराम भट्टराईले उठाएको एजेन्डा त आज झन् बरकरार भएर अगाडि आइरहेको छ।
अनि सुन्नु न, त्यही त हो यो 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 अर्थमा मैले भनिराखेको छु कि एजेन्डा उहाँका, विचार उहाँका, सिद्धान्त उहाँका, तर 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 जनमत चाहिँ अरूका
एकातिर त्यो एजेन्डा पनि बरकरार भएर आएको छ। अनि त्यो जनमतको कुरा गर्ने त हामीले आज संसारमा प्रधानमन्त्री राष्ट्रपति नभएका मान्छेहरू सबभन्दा बढी पूजनीय छन् कि सर?
भनेको
विचार सबभन्दा बढी मान्छे सत्तामा जानु नै सफलता होइन, अथवा पावर पोलिटिक्स सत्ताको दोहन गर्नु नै सफलता होइन कि। सत्ता एउटा विचारले एउटा राजनीतिक दर्शन दिएर
तर एउटा राजनीतिक दल सफल त्यति बेलामा हुन्छ जति बेलामा उसले जनमत लिएर होइन नेपाल।
नेपाली मानक हो त्यो, नेपाली राजनीतिको मानक हो त्यो, नेपाली सङ्कीर्ण राजनीतिक सोच हाम्रो सत्ता राजनीति पावर पोलिटिक्सको मानक हो त्यो।
त्यसो भने तपाईँहरूले गर्ने राजनीति के का लागि त?
हामी त्यसलाई खारेज गर्न चाहन्छौँ। राजनीति भनेको त सेवा हो, विचारले नेतृत्व गर्ने हो।
सेवा गर्नको लागि त सत्तामा पुग्नुपर्छ होला।
सत्तामा एकदम राजनीति सत्ताकै लागि हो, सत्तामा पुग्नुपर्छ, तर सत्ताका लागि मात्रै, सत्तादेखि सत्ताका लागि मात्रै राजनीति गर्ने होइन।
हो
राजनीति एउटा मिसनका साथ गर्ने हो। हाम्रो राजनीति कस्तो भयो भने यसलाई व्यवसाय बनाइयो, पेसा बनाइयो, सत्तादेखि सत्तासम्म। तपाईँले हेर्नुहोस्, एउटा चुनाव सिद्धियो, अर्को चुनावको तयारी बाहेक काङ्ग्रेस कम्युनिस्टहरूले के गरेको देख्नुहुन्छ तपाईँले? नेपाली आज तपाईँलाई कतिको याद छ सर, निजामती कर्मचारीहरूको समेत चाहिँ तपाईँको तलब खुवाउन नसक्ने अवस्थामा छ। हाम्रो चाहिँ चालु खर्च, हाम्रो आफ्नो आम्दानीको स्रोतले, आन्तरिक स्रोतले चाहिँ हाम्रो चाहिँ चालु खर्च धान्न सक्दैन, कर्मचारीलाई तलब खुवाउन सक्दैन, हामी बाह्य ऋण थुप्रिरहेको छ। यो परिस्थितिमा तपाईँको देशलाई चाहिँ तपाईँको चाहिँ बर्बादीतिर गइरहेको अवस्थामा यहाँ चाहिँ तपाईँको चाहिँ चुनावको तयारी र चाहिँ सत्ता जोगाउने तयारी र एउटा चाहिँ एउटा विजातीय चाहिँ एकता गरेर भए पनि सत्ताको दोहन गर्ने, कार्यकर्ताहरूलाई चाहिँ तपाईँको चाहिँ चुनावका लागि तयारीका लागि चाहिँ तपाईँको भ्रष्टाचारदेखि सारा कुराहरूमा चाहिँ इन्भल्भ गराएर चाहिँ संस्थागत भ्रष्टाचारलाई परिचय दिने, यसो गरेर देश बर्बाद गरिरहेका मान्छेहरूलाई
होइन, यो ठिक छ। यो त मैले कार्यक्रमको पृष्ठभूमिमा पनि भने, आम मानिसमा नैराश्यता छ, वितृष्णा छ, अझ भनौँ भने यी दलहरूसँग त यति यति आक्रोश छ नि नागरिकमा, त्यो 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 होइन होइन हो।
त्यसलाई हामीले राजनीति भन्दैनौँ, त्यसलाई सफल भन्दैनौँ के।
अब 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 यो ठिक छ, तपाईँले पनि समस्या देखाउनु भयो, मैले पनि यथार्थ यस्तो छ भनेर सुनाएँ।
त्यसकारण
त्यसो हो भने यो अहिलेको अवस्थामा नेसपा नयाँ शक्ति छ कहाँ, यसले गर्छ के?
नेसपा नयाँ शक्ति हामी जनताका लागि जनताका बिचमा छौँ र हामीले चाहिँ नयाँ एउटा परम्परागत राजनीतिक दलहरू अब यिनीहरूको कार्यभार पुरा भयो, यिनीहरूलाई हामीले गर्नुपर्ने नेपाली जनताले गरेको चाहिँ आजसम्मको साथ र अब चाहिँ पुराना राजनीतिक दलहरूले गरेको योगदानको चाहिँ त्यो समय एउटा कालखण्ड सकिएको छ, उहाँहरूलाई धन्यवाद दिँदै अब पुराना राजनीतिक दलका राजनीतिक विचारहरू, एजेन्डाहरू, कार्यशैलीहरू, व्यवहारबाट हामी एउटा समृद्धिको युग 72 पछि त हामीले चाहिँ राजनीतिक आन्दोलन मूलभूत रूपमा सम्पन्न गरेर नेपाली जनतालाई सार्वभौम बनाएको हो नि त। संविधान सभाले चाहिँ संविधान सभा जारी भइसकेपछि त्यसपछि कार्यभार बदलियो, नयाँ युगको नयाँ कार्यभारका लागि त्यो भनेको अहिले हामी समृद्धिकै दिशामा जाने हो। हामीसँग एउटा मात्रै कुरा के हो सबभन्दा जोड गर्नुपर्ने कुरा भने समृद्धि र विकास बाहेक हामीसँग अरू एजेन्डा बन्नै भएन। त्यो एजेन्डाका लागि पनि आधारहरू, त्यसका चाहिँ त्यहाँ पुग्नका लागि चाहिँ त्यसका थुप्रो आधारहरू छन्, तिनीहरूलाई समेत चाहिँ सन्तुलनमा राखेर जोड दिँदै तिनलाई ध्यान दिँदै हामीले चाहिँ तपाईँको एउटा समृद्धिको यात्रा तय गर्नलाई नयाँ विचार सहितको नयाँ पार्टी एउटा अग्रगामी वैकल्पिक पार्टीको त्यहाँ छौँ हामी, हो, त्यही नेतृत्व गर्न हामी आएका छौँ, त्यसको नेतृत्व हामी गर्छौँ।
ठिक छ, त्यस्तो त्योसम्म ठिक छ, त्योसम्म ठिक छ। तपाईँहरूका सुन्नु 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 हो, ल ठिक छ, त्योसम्म ठिक छ। तपाईँहरूका घोषणापत्र, तपाईँहरूका प्रतिबद्धता, तपाईँहरूले प्रस्ताव पारित गरेका प्रस्तावहरू ती सरसर्ती हेर्दाखेरि कहीँ कतै खोट लगाउने ठाउँ नहोलान्, छैनन् पनि। तर यी सबै कुरा हुँदा हुँदै पनि एउटा पार्टी बन्नको लागि त फेरि सङ्गठन निर्माण होला, भोलि चुनाव हुँदाखेरि भोट हाल्न भोट खसालिदिने जनमत चाहिएला, त्यसका लागि चाहिँ गर्दैछ के?
हो, त्यसका लागि हामीले जनमत सिर्जना गर्ने, हाम्रो भोट एजेन्डाका मुद्दामा भोट माग्ने, त्यसका लागि हाम्रो पार्टीको पनि सङ्गठन तपाईँले देख्नुभयो महाधिवेशनमा आइपुग्दाखेरि हाम्रो 67 जिल्लाबाट चाहिँ प्रतिनिधित्व भएको छ हैन। तपाईँको चाहिँ करिब 600 गाउँपालिकाबाट चाहिँ पार्टीको महाधिवेशनमा प्रतिनिधित्व भएको छ। हाम्रो पार्टी पनि एउटा सङ्गठनका हिसाबले पनि हामी बिउ चाहिँ छरेका छौँ, तलसम्म बिउ छरेको छ। र अब यो बिउलाई तपाईँको उन्नत बिउ हो, यो उन्नत बिउलाई सेल्स गर्ने, यसको मार्केटिङ गर्ने जिम्मेवारी पार्टीका कार्यकर्ता अभियन्ता हामी चाहिँ सबैको कार्यभारमा काँधमा आएको छ। र त्यो हिसाबले हामी अहिले पनि त्यो सङ्गठनलाई 3 महिने अभियानका साथ भाव सम्प्रेषण र अन्तर्क्रियासहित पार्टी निर्माण पुनर्गठनका हिसाबले 3 महिना जेठ 30 गतेसम्म हाम्रो पार्टी स्थापना दिवस मनाउने बेलासम्म पार्टीलाई फेरि नयाँ एउटा रिभाइभ गरेर एउटा चाहिँ नयाँ ऊर्जाका साथ अभियानमा हामी छौँ।
त्यो अभियानमा हुनुहुन्छ
अभियानले गर्ने भनेको यो देशमा भएको व्याप्त एउटा भ्रष्टाचार कुशासनका विरुद्धमाको जनमत परिचालन, जनसङ्घर्षहरू र जनपरिचालनसहित हाम्रो पार्टी चाहिँ एउटा विस्तार, सङ्गठन विस्तारका हिसाबले चाहिँ हामी 3 महिना अभियानमा लिएर आएका छौँ। र हामीलाई के विश्वास छ भन्दाखेरि एजेन्डा हिजो जस्तो अब जनताले होइन पुराना राजनीतिक दलहरूलाई पटक पटक भोट हाल्ने अनि पटक पटक गाली गर्ने, अब त्यो गल्ती दोहोऱ्याउनु हुन्न भन्ने लाग्छ हामीलाई।
भनेको त्यसो भने तपाईँहरू 84को तयारीमा पनि हुनुहुन्छ, 84मा तपाईँहरू उम्मेदवारी दिन सक्नुहुन्छ।
एकदम अब नेपाली जनताले होइन भोट हाल्न पनि चाहिँ नबिर्सने अनि गाली गर्न पनि नछोड्ने, जुन चाहिँ हामीले चाहिँ गल्ती दोहोऱ्याइराख्ने, परिणाम नयाँ खोज्ने, त्यो चाहिँ अब नेपाली जनताले गर्दैनन्। त्यो सुरुवात भइसकेको छ। त्यो हाम्रै जगमा हामीले नै 72 सालमा नयाँ शक्तिको चाहिँ स्थापना गरेपछि नै नयाँ शक्तिहरू विभिन्न तरिकाले चाहिँ नयाँ शक्तिहरूको नेपालमा उदय पनि भएको तपाईँले देख्न सक्नुहुन्छ, जसको हामीले देखिरहेका छौँ। कम्तीमा नेपाली जनताले मत बदल्न सुरु गर्नुभयो। जबसम्म मन र मत नबदलेसम्म देशको अवस्था बदलिन्न।
अनि
मन र मत बदल्ने प्रक्रिया सुरु भयो त्यसको विकल्प अग्रगामी वैकल्पिक, यस अग्रगामी वैकल्पिक शक्ति भनेकै विचार राजनीतिक एजेन्डाका हिसाबले नयाँ शक्ति नै हो, यसको विकल्प छैन।
त्यो विकल्प तपाईँहरू चुनावमा दिनुहुन्छ, यो चुनावमा 77वटै जिल्लामा तपाईँहरूले उम्मेदवारी पेश गर्ने गरी तपाईँहरू अगाडि बढ्नु भएको छ।
हामी एकदम यो अग्रगामी वैकल्पिक शक्ति यो देशको सिङ्गो नेतृत्व गरेर यो समग्र राजनीतिलाई विकल्प दिने भनेको यो चाहिँ चान्चुने कुरा र होइन, र यो ऐतिहासिक कार्यभार पुरा गर्ने दिशामा हाम्रो महाधिवेशनले हामीलाई दिशाबोध गरेको छ। त्यो कार्यभार हामीले पाएका, यो युगको नयाँ युगको नयाँ कार्यभार यो हाम्रो यो काँधमा आएको छ र त्यो पुरा गर्न हामी तयार छौँ।
अनि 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 यही अनि यही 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 मिश्रित समानुपातिक प्रणालीबाट तपाईँहरूले सोचेका कुराहरू पुरा हुन्छन्।
नेपाली जनतालाई हामी त्यो कुरा बुझाउन सक्छौँ, नेपाली जनताले त्यो कुरा बुझ्छन् भन्ने हामीलाई विश्वास छ। त्यसो होइन, यो त भएका उपलब्धिहरूलाई रक्षा गर्दै होइन, अहिले हामी संविधानलाई मान्दैनौँ भन्ने एउटा अतिवादी शक्तिहरू, अनि यो संविधान खारेज हुनुपर्छ भन्ने अतिवादी शक्तिहरू, यो संविधान केही होइन भन्ने शक्तिहरू, हामी त्यसो होइन। हामी नेपाली जनताको लामो बलिदानबाट प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्दै डाक्टर बाबुराम भट्टराईले पार्टी चाहिँ छोड्ने बेला नै भन्नुभएको छ नि त, यो उपलब्धि आधा गिलासभरि आधा गिलास खाली, यहाँ धेरै मान्छेहरू यो भएको गिलास पनि आधा गिलास पनि घोप्टाएर पुरै गिलास खाली गरौँ भन्ने एउटा अतिवादी शक्तिहरूको पनि एकातिर आक्रमण एउटा चाहिँ चलखेल चलिरहेछ। अनि अर्कातिर चाहिँ तपाईँको चाहिँ यो केही होइन उपलब्धि,
आधा गिलासको पानी जोगाउँदै त्यसलाई भरी।
त्यसलाई भर्ने नयाँ शक्ति, नेसपा नयाँ शक्ति प्राप्त उपलब्धिहरू जो नेपालको संविधानलेमा तपाईँको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता, यो चार पिलर, यो चार खम्बा नेपालको हाम्रो संविधानका मुख्य आधार स्तम्भ हुन्। यिनीहरूलाई भत्काउने, यिनीहरूलाई कमजोर गराउने चाहिँ कुचेष्टा कतैबाट हुन्छ भने नयाँ शक्ति त्यसको मुकाबिला गर्न तयार छ, जनमत सिर्जना गर्न तयार छ।
अब तपाईँ त ठिक छ, तपाईँले यसो भनिरहँदाखेरि यसलाई प्राप्त उपलब्धि भनिरहँदाखेरि अहिले सङ्घीयता, धर्मनिरपेक्षता र यो अहिलेको गणतन्त्रमाथि धावा बोल्दै सहर सहरमा चोक चोकमा मानिसहरू राष्ट्रिय झन्डा बोकेर निस्किएको त तपाईँले पनि देख्नु भएको छ।
हामी सडकदेखि सडक यसलाई बलियो बनाउँदै, यसलाई उन्नत गराउँदै जाने हो। यसलाई त हामीले उचालेको जस्तो लाग्छ। हाम्रो समाजको मनोविज्ञान, हाम्रा चाहिँ एउटा चाहिँ माइन्डसेटहरू र हाम्रो चाहिँ नागरिक समाज अथवा हाम्रा अब अन्यथा नहोस् हाम्रो मिडिया जगत, यो अलिक विषयलाई अलिक बढी उचालिदिए जस्तो लाग्छ क्या मलाई। यो कुनै एउटा चाहिँ के बुझ्नु पर्यो भने यो लोकतान्त्रिक मुलुकमा आफ्नो एउटा चाहिँ विचारको स्वतन्त्रता सबैलाई छ नि त। त्यो अब त्यो 10-15%, 8-10% भर्खर हामीले चाहिँ तपाईँको 72 सालमा नेपाली जनतालाई सार्वभौम बनाएर गणतन्त्र चाहिँ संहिता, समावेशिता र चाहिँ तपाईँको धर्मनिरपेक्षतालाई चाहिँ संस्थागत गरेर अगाडि बढिरहेछौँ। त्यसका विरुद्धमा 200 वर्ष पहिलेदेखिको एउटा मान्छेहरूले चाहिँ माइन्डसेट बोकेका, राजनीतिक विचार बोकेका मान्छेहरू होइन, यस्ता धार्मिक रूपमा, जातीय रूपमा अथवा वंशका रूपमा राजनीति गरेका मान्छेहरूको केही चाहिँ पुस्ता बाँकी रहँदासम्म त केही यस्ता अवशेषहरू आउँछन्। यसबाट आत्तिनुपर्ने, यसलाई उचालेर चाहिँ धेरै ठुलो विषय बनाउनु पर्ने त्यति जरुरी देख्दैन मैले। हाम्रो पार्टीले त्यसलाई त्यति धेरै जरुरी मान्दैन। यो कुनै ठुलो चाहिँ विषय होइन। हामीले उचालेर यसलाई ठुलो बनाइदिएका छौँ, हाउगुजी बनाइदिएका छौँ र यसले महत्त्व र यसले स्थान पाएको छ। यसलाई यसो गर्नु हुँदैन, यसले नेपाली जनतालाई भ्रम सिर्जना गर्छ। यो चाहिँ कुनै म खास विषय होइन जस्तो लाग्छ मलाई। संसारमा समाज कहीँ उल्टोतिर दिशातिर बग्दैन। समाज विकासको क्रम के हो भन्दा गतिशील छ र यो अगाडि बढ्छ, पछाडि फर्किँदैन। हामीले नेपालमा चाहिँ अब चाहिँ तपाईँ नेपाल एउटा अग्रगामी दिशामा नयाँ बाटोमा अगाडि बढिसकेको छ, प्रगतिशील बाटोमा अगाडि बढिसकेको छ। हामीले संविधानमै चाहिँ लोकतान्त्रिक
तर त्यो प्रत्याभूति गराउन नसक्दाखेरि यस्ता आवाजहरू त बलिया भएका हुन् नि। जुन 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 कुराहरू यहाँले प्रगतिशील भनिराख्नु भएको छ त्यसलाई प्रत्याभूत गराउन सक्नु पर्थ्यो नि त।
तर यी सब कुरा किन भयो त भन्ने कुरा के हो भने नेपालको कुशासन, नेपालको अहिले तत्कालका मूलधारका राजनीतिक पार्टीहरूको चाहिँ अकर्मण्यताका कारण, उहाँहरूको कुशासनका कारण यो मान्छेमा चरम एउटा निराशा पैदा भयो। त्यो निराशा पैदा भएको अवस्थामा के चाहिँ धमिलो पानीमा माछा मार्न केही खेलहरू होइन, केही एउटा चाहिँ दुष्प्रयासहरू दायाँ बायाँबाट, तलमाथिबाट होइन, उत्तर दक्षिणबाट हुन सक्छन्।
अब यो सन्दर्भमा तपाईँहरू
यिनीहरूलाई हामीले चनाखो भएर हामी जिम्मेवार राजनीतिक पार्टीहरूले, जिम्मेवार राजनीतिक शक्तिहरूले र नागरिक समाजले, मिडियाले यसलाई जिम्मेवार ढङ्गले चाहिँ यसलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ हामीलाई।
कसरी, अब अन्तिममा छौँ हामी। अन्तिममा चाहिँ जस्तो अब यी सबै कुराहरूलाई तपाईँले भनिरहँदाखेरि यो अहिले मैले जुन सन्दर्भ सुनाएँ, जुन अहिलेको पछिल्लो राजनीतिक परिदृश्यका दृश्यहरू पनि यहाँलाई सम्झाएँ, यसमा चाहिँ अब नेसपा नयाँ शक्तिको आगामी कार्ययोजना र उसको भूमिका चाहिँ के हुन्छ त?
हाम्रो कार्य दिशा, हाम्रो भूमिका हामीले प्रष्ट पारेका छौँ होइन। उन्नत लोकतन्त्रको विकल्प होइन चाहिँ तपाईँको राजतन्त्र पनि हुँदैन। जो राजतन्त्र हामीले त्यसलाई सेलाइ, त्यो त मृत मरिसकेर सेलाइसकेको कुरा मेरो हजुरबा मेरो हजुरआमा बाँचेर आउनुहुन्छ भने जस्तो लाग्छ मलाई। त्यसो हुनाले त्यो नेपाली जनता त्यति देख्नुहुन्छ परिवर्तनका लागि नेपाली जनताले धेरै ठुलो बलिदान गरेका छन्। नेपाली जनता राष्ट्रियतामाथि खतरा आउँदा होइन र चाहिँ पर्याप्त उपलब्धिहरूमाथि खतरा आउँदा एक ढिक्का भएर यसको मुकाबिला गर्छन्। र यो त मुकाबिला गर्नुपर्ने अब अवस्था त्यो लेभलको पनि कुरा होइन, यो त खालि उचालिएको छ केही भाडामा केही अनि के मान्छे होइन, एउटा मैले भने त तिन
जनताहरू किन, मान्छेहरू किन हामी अभिभावकविहीन भयौँ, देश अभिभावकविहीन भयो भन्न थाले त?
त्यो राजनीतिक नेतृत्वको कारणले, दलहरूका कारणले, परम्परागत राजनीतिक काङ्ग्रेस कम्युनिस्टहरूका कुशासनका कारणले अपनत्व उनीहरूले चाहिँ हाम्रो अभिभावक हुन् भन्ने कुरा यो चाहिँ अहिलेको सरकार, अहिलेको सत्ता हाम्रो लागि हो, हाम्रो त्यहाँ प्रतिबिम्ब झल्किन्छ भन्ने भएन नि त।
अभिभावक
राजनीतिक मूलधारमा हामीले भन्यौँ यहाँ चाहिँ सबैको अपनत्व भएको संविधानमा केही कमी कमजोरीहरू छन्, अझै पनि केही बाँकीहरू छन्। संहिताका विषयमा पनि संहितालाई पनि हामीले चाहिँ अब एउटा भने जस्तो तरिकाको संहिता यसलाई भएको छैन, हामीले यसलाई चाहिँ जबरजस्ती लादेका छौँ। सीमाङ्कनका कुराहरू, नागरिकताका विषयहरू, यी सबै यावत कारणले गर्दा जनतामा एक खालको एउटा चाहिँ आफ्ना खालका अधिकारहरू केही केही प्राप्त नभएका, आफ्नो चाहिँ राज्य सत्तामा आफ्नो चाहिँ पहिचान अझै राम्रोसँग आफूले फिलिङ महसुस गर्न नसकेको, अपनत्व लिन नसकेको अवस्था एकातिर छँदै थियो। त्यसमाथि फेरि चाहिँ यो देशका राजनीतिक दलहरूले आफ्ना चाहिँ आसेपासेहरूलाई मात्रै चाहिँ तपाईँको चाहिँ पोस्ने, देशलाई भ्रष्टाचारको दलदलमा, कुशासनको चाहिँ चक्रव्यूहमा जुन फसाए, त्यसको चाहिँ निराशाको भारीका कारण केही शक्तिहरूले खेल्न मौका पाए। अभिभावक भनेको हिजो चाहिँ 200 वर्ष, 250 वर्ष पहिलेको अभिभावक मानेको होइन र हामीले त्यो हिजो उहाँहरूले के गर्नुभयो, आज आएर नयाँ अभिभावक, त्यो एकदम बेकार कुरा हो।
अब
जनताको छोरो आज राजा हुने स्थिति बनायो नेपाली जनता अधिकार गरेर। अब फेरि चाहिँ जनताको छोरो चाहिँ त चाहिँ गोठालो हली गोठालो हो, वंशको आधारमा मेरो राजा हुने, यो देशको शासन सत्ता चलाउने, दास बनाउने, त्यो त समाज जानै सक्दैन त्यतातिर। यो परिकल्पना पनि गर्न नसकिने कुरा हो।
ल अब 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 अब
त्यस कारण नयाँ शक्तिको योजना, कार्यदिशा र कार्यभार भनेको भूमिका भनेको के हो भने हामी सशक्त रूपमा जनपरिचालन हाम्रो चाहिँ जनसङ्घर्षका कार्यक्रम मार्फत जनतालाई चाहिँ सुशिक्षित गर्ने, जनतालाई यो कुरा बुझाउने, जनता नेपाली जनता निकै बुझकार छ र परिवर्तनको पक्षमा छ। नेपाली जनता छिटो छिटो नेपाली जनताले चेन्ज खोजिरहेको छ। तपाईँले चाहिँ चाहे 64 सालदेखि यहाँसम्म आइपुग्दाखेरि हेर्नुहोस्, र यही गएको 79को चुनावमा पनि हेर्नुहोस्, नेपाली जनता अब विकल्पको खोजीमा छ, परिवर्तनको खोजीमा छ। नेपाली जनता अगाडि बढ्ने अग्रगामी चाहिँ एउटा चाहिँ परिवर्तन, प्रगतिशील परिवर्तनको, उन्नत परिवर्तनको खोजीमा छ। नेपाली जनता पछाडि फर्केर त्यो खोलो पछाडि बग्दैन, खोलो अगाडि बढ्छ।
यो त तपाईँहरूको अपेक्षा भयो होइन, यो त तपाईँहरूको
अपेक्षा होइन, वास्तविक समाज विज्ञानको नियम र वास्तविकता यही हो।
ल ल ठिक छ।
समाज कहिले पनि पछि फर्केर
त्यसो हो भने जनतालाई आश्वस्त कसरी पार्नुहुन्छ छोटोमा?
जनतालाई आश्वस्त, जनतालाई हामी साथमा छौँ। यो सबै हाम्रो चाहिँ यो देश बनाउने जिम्मा जनता नै हो। नेपाली जनता सार्वभौम भइसकेपछि नेपाली जनताले नै यसको निर्णय गर्ने हो। त्यसकारण हामी नेपाली जनताहरू अब जनताका रूपमा, स्वतन्त्र जनताका रूपमा अब हिजो जस्तो चाहिँ तपाईँको चाहिँ दलीय स्वार्थभन्दा माथि दलको भागभण्डामा नपरेर एउटा स्वतन्त्र नागरिकका हिसाबले हामीले अब निर्णय गर्ने बेला आएको छ। नेपाली जनताले त्यो गर्नुहुन्छ र यो नेपाली जनता नै सार्वभौम भएको अवस्थामा सबभन्दा ठुला न्यायाधीश भनेका जनता हुन् र जनताले जुन दुःख, जुन व्यथा भोग्न परिरहेको छ व्यवस्थाका हिसाबले पनि, राजनीतिक हिसाबले पनि, र आफ्ना छोरा नातिहरू, आफ्ना चाहिँ छोरा पुस्ताहरू यो देशमा रोजगारीका हिसाबले चाहिँ देश बस्न नपाएर देश भागेर हिँड्न, देश छोडेर भाग्न परिरहेको अवस्था, यी सबै जनताले बुझ्नु भएको छ। र त्यसकारण हामी जनतालाई त्यो दिशामा जनता गोलबन्द भएर एउटा ठुलो एउटा चाहिँ सामाजिक एउटा चाहिँ नयाँ विद्रोह, नेपाली जनतालाई नागरिक बन्ने र आफ्नो सार्वभौम अधिकार प्रयोग गर्ने र चाहिँ एउटा चाहिँ यो विथितिका विरुद्धमा यो नेपाली समाजलाई रूपान्तरण गरेर प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति प्रणालीसहित जनता त्यो दिशामा एकपटक फेरि ठुलो जनविद्रोहको हामी आह्वान गर्छौँ र जनताले साथ दिनुहुन्छ, त्यो दिशामा जान्छ देश। र मात्रै यो पुराना राजनीतिक त्यो छिटै हेर्नुहोस् न, अब यो त समयले चाहिँ यति छिटो छिटो माग गरिरहेछ कि भन्नै सकिँदैन।
त्यो विद्रोह कहिले सुरु हुन्छ? त्यो विद्रोह कहिले सुरु हुन्छ, कहिले गर्दै हुन्छ?
यो त हामी एकदम छिटै नै त्यो दिशामा जनविद्रोह चाहिँ ठुलो जनविद्रोह
त्यो विद्रोह चाहिँ सशस्त्र कि सशक्त?
सशक्त हुन्छ, त्यो सशस्त्र भन्ने हुँदैन, सशक्त हुन्छ, विचारको विद्रोह हुन्छ, सशक्त हुन्छ र त्यसले चाहिँ पुराना राजनीतिक शक्तिहरूलाई बढाएर लान्छ।
सशक्त हुन्छ।
पुराना राजनीतिक चाहिँ सत्ता, पुरानो सत्ताका चाहिँ कुशासन, भ्रष्टाचार र यिनीहरूको नेतृत्व सबैलाई यसले चाहिँ विचारहरूलाई चाहिँ यसले बढाएर लान्छ र नयाँ राजनीतिक एउटा वैकल्पिक राजनीतिलाई स्थापित गरेर यो देशलाई समृद्धि र विकासको बाटोमा अगाडि बढाउने एउटा टेवा पुर्याउँछ।
त्यो विद्रोहको तयारी हुँदैछ,
त्यो विद्रोहको तयारी जनताले गरिसकेका छन्, हामीले देख्छौँ त्यसको तयारी भइसकेको छ।
त्यसको नेतृत्व नेसपाले लिँदैछ।
त्यसको नेतृत्व जनताकै सडकबाट जनताले नै गर्छ कि हामी चाहिँ कोही कुनै अदृश्य कुनै चाहिँ तपाईँको आकाशबाट नेतृत्व खस्ने होइन, जमिन मुनिबाट आउने होइन, आन्दोलनले नै नेतृत्व जन्माउँछ। त्यहाँ त्यो नेतृत्व यो त समाज अगाडि बढ्यो नि, त्यसको नेतृत्व बाबुराम भट्टराईले नै गर्नुपर्छ अथवा हरि रिजालले गर्नुपर्छ अथवा रामबहादुर श्यामबहादुरले कृष्णले गर्नुपर्छ भन्ने होइन। आन्दोलनको नेतृत्व त आन्दोलनले जन्माउने हो क्या, आन्दोलनबाट स्थापित हुन्छ र त्यसले नै नेतृत्व गर्छ।
अनि त्यो आन्दोलनले फेरि तपाईँलाई पाखा लगाए बढाएर भने चाहिँ
हामीले गर्न सकेनौँ, होइन हामीले गर्न सकेनौँ भने पनि अब यो रोकिँदैन, यो गति रोकिँदैन, यो अगाडि बढ्छ। हामी त्यसमा हाम्रो पुगेन, हाम्रो क्षमताले भ्याएन, नेतृत्व गर्न सकेनौँ भने पनि यो नयाँ शक्ति, वैकल्पिक शक्ति र देशलाई समृद्धि र विकासको गतिमा अगाडि बढाउने नयाँ नेतृत्व, नयाँ पार्टी, नयाँ शक्ति स्थापित हुन्छन्, आउँछन्। त्यो समयले मागिसक्यो, त्यो दिशामा समाज र नेपाली समाज अगाडि बढिसक्यो। यसलाई अब कसैले रोक्न सक्दैन।
त्यो शक्तिको रूपमा तपाईँहरू नभए पनि स्वीकार हुन्छ, जो आए पनि स्वीकार हुन्छ।
यो हामीलाई त देश समृद्धि र विकास भएको हेर्न चाहन्छु। म दुखी, म एउटा धनी देशको सामान्य नागरिक भएर बस्न तयार छु, समृद्धि र विकास भएको देशको चाहिँ एउटा हेर्न चाहन्छु। म चाहिँ त्यो तपाईँको देशलाई हरिकङ्गाल बनाएर म व्यक्तिगत रूपमा चाहिँ ठुलो मान्छे भएको मलाई अर्थ छैन, जो मलाई नेता हुनु छैन।
एउटा पार्टीको नेता हुनु छैन।
म सामान्य एउटा आम जनता सचेत नागरिक भएर पनि म योगदान गर्न तयार छु। त्यसकारण मात्रै हामी वैकल्पिक भएको हो। मै खाउँ, मै लाउँ, मैले नै नेतृत्व गरौँ, यो होइन। देश बन्नु पर्यो, सबभन्दा माथि देश र जनताको स्वार्थलाई केन्द्रमा राखौँ, देशको सार्वभौमतालाई केन्द्रमा राखौँ, स्वाधीनतालाई केन्द्रमा राखौँ। खालि ढोङ्गी तरिकाले अन्धराष्ट्रवादका कुरा पनि नगरौँ, होइन, ढोङ्गी राष्ट्रवादका कुरा पनि नगरौँ। जनतालाई भरम सिर्जना गर्ने, उत्तेजित गर्ने र चाहिँ चुनावका लागि भोट माग्ने मात्रै जुन राजनीति भयो, यो बेइमानी, एउटा राजनीतिमा बेइमानी हो, यो धोका हो। काङ्ग्रेस कम्युनिस्टले अहिलेसम्म त्यही धोकाको काम गर्नुभएको छ। गरिबीका नारा बाँड्ने र चुनावमा गएर चाहिँ तपाईँको फेरि चाहिँ गरिबी बाँडेर फेरि चाहिँ तपाईँको चाहिँ जनतालाई भरम सिर्जना गरेर मत ल्याउने र फेरि 5 वर्ष चाहिँ जनतालाई शासन गर्ने, यो प्रतिनिधिमूलक परम्परागत लोकतन्त्र अब पुग्दैन। हामी प्रत्यक्ष निर्वाचित होइन एउटा चाहिँ उन्नत लोकतन्त्र, right to recall, right to रिजेक्टको एउटा चाहिँ नयाँ आयामका साथ समावेशिता र सहभागितामूलक लोकतन्त्रको आजको युगको चाहिँ लोकतन्त्रको आयाम हुन्। त्यसकारण त्यो दिशामा नेपाली जनतालाई बुझाउने, गोलबन्द गर्ने र एउटा चाहिँ सचेत ढङ्गको चाहिँ सशक्त चाहिँ जनविद्रोहको चाहिँ दिशामा अगाडि बढाउने र यो देशका पुराना राजनीतिक शक्ति र पुरानो शासन सत्ताका चाहिँ व्यथितिहरूलाई बढार्ने नै एउटा अभियान सुरु गर्नुपर्छ, यही आह्वान गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार। हाम्रो पार्टी र मेरा विचारहरू सम्प्रेषण गर्ने मौका दिनुभएकोमा पनि यहाँलाई धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले नेसपा नयाँ शक्तिको भर्खरै सकिएको अधिवेशन र अधिवेशनले पारित गरेका कार्ययोजनाहरू र नयाँ शक्तिको अबको भावी कार्यदिशा लगायतमा केन्द्रित रहेर सोही पार्टीका निर्वाचित कोषाध्यक्षसँग संवाद गर्यौं। उहाँ हुनुहुन्थ्यो हरि रिजाल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।